नवनियुक्त युवा तथा खेलकुद मन्त्री बबलु गुप्ताले गफ गरेर समय खेर नफाल्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। आइतबार अपराह्न सिंहदरबारमा पुगेर पदभार ग्रहण गर्दै मन्त्री गुप्ताले गफ गरेर समय खेर नफाल्ने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। बोल्ने भन्दा पनि केही काम गरेर देखाउने पक्षमा रहेको उहाँको भनाइ छ। विगतमा मन्त्रीहरूले काम गर्ने भन्दा बोलेर बस्दा मुलुक बिग्रिएको टिप्पणी गर्नुभयो। उहाँले मन्त्रालयको टिमसँग बसेर छलफल गरेर मात्रै अघि बढ्ने स्पष्ट गर्नुभयो।
हामीलाई पनि समय दिनु होला। हामी चाहिँ किनभने हामीसँग सर्ट टाइम छ, रिसोर्सेस पनि थोरै नै छ, काम गर्नुपर्ने धेरै छ, डेलिभरी गर्नुपर्ने धेरै छ। त्यही भएर चाहिँ हामी एकतर्फ चाहिँ कामैतर्फ चाहिँ लाग्छ है। यसो बोलेर भन्दा पनि पहिला कामै गरेर देखाउँ न, होइन? अब मात्र खालि यो बोल्दो रहेछ, बोलेर त सबै कुरा बिग्रियो नि, होइन? तपाईँहरूले अलिकता इन्डोर्स मलाई गरिदिनु भयो भने मैले चाहिँ आफ्नो अनुरूपले चाहिँ टिमसँग चाहिँ सल्लाह गरेर नेपालमा चाहिँ के कुरा फ्लेक्सिबल छ त, हामी त अब आफूसँग भएको रिसोर्स पनि कुरा हेर्नुपर्ने होला, होइन? अब हुँदैन हुने कुरा, रिसोर्स नपुग्ने कुरालाई चाहिँ हामी भोलि गएर यो गरिदिन्छु अनि त्यो कुरा भइदिएन भने फेरि पनि त आशा मर्छ नि त।
यसअघि उहाँलाई मन्त्रालयका सचिव डाक्टर हरिप्रसाद लम्साल लगायतका उच्च पदस्थ कर्मचारीहरूले स्वागत गर्नुभएको थियो।